रफ्तार रफ्तार जानुपर्ने रफ्तार, जीवनको छोटो यात्रा अलिकति ध्यान गर, सोच कर हर वक्त सोच कर, ए अलिकति तैँले पनि ध्यान गर। मासुको चोक्टा छैन हड्डी भने ज्यानभर, छोटो यात्रा नि चल्दैन यस्तै भए चक्कर।
मैले चाहिँ खास पहिलेदेखि नै कविता चाहिँ कोर्थेँ, र्याप भनेर चाहिँ भयो 4-5 वर्ष भनौँ न। मतलब त्यसरी चाहिँ लागेकै चाहिँ भर्खरै अब रिसेन्टली भयो होइन, 2-3 महिना चाहिँ।
गांव से निकल कर शहर में रहकर क्या हो गया मैं लोफर तेरा जैसा बना नहीं है मुझे टॉपर। सुन गोबर साले चुप कर, आधा थोड़ा शिकर बोला झुक कर, हम पर ठोकर ठोकर खाएगा भाई तू मीडिया होकर। तू क्या सोता थोड़ा इतिहास पढ़ता तो होता अच्छा दिखता, जवान दिमाग से तू बच्चा, तू हिंदुस्तानी भाई नहीं है सच्चा। तू मेरे माँ के लिए जलता है, पानी के लिए तड़पता है, इसलिए भोगता है।
मैले चाहिँ निकालेको छैन अहिले, त्यही त हो, पैसा नि हुनु पऱ्यो निकाले होइन, इकोनोमिक चाहियो नि त।
बम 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 भोले तिम्रो नै मोह हामीमै छ रे, बम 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 भोले तिमीलाई देखेर सबैले बोले, बम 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 भोले तिम्रो नै कृपा सबैमा छ रे, तिम्रो नै लागि यहाँ सबैले बोले, बम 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 भोले तिम्रो लागि यो मनुष्य के यहाँ हर प्राणी एक नै, तिमी भस्मकारी भए पनि यहाँ सबलाई दिने प्यार नै।
टु बी अनेस्ट म चाहिँ र्याप धेरै सुन्दैन होइन, मैले आजभोलि चाहिँ हेर्न थालेछु अरू र्यापहरू कस्तो छ भनेर चाहिँ। तर बढी सुन्यो भने चाहिँ बढी माइन्ड नै हिप्नोटाइज, मतलब तिनीहरूकै टाइपको त्यो रिदम चोर्ने त्यस्तै सिकम भन्ने टाइपको हुँदो रहेछ अरे कि, आफै इन्फ्लुएन्स हुँदो रहेछ।
भैरव भोले त्रिपुरारी गरेर आउँछौ नन्दी सवारी, तिमी नै भोले तिमी भण्डारी, सबको हित छौ उपकारी, तिम्रो नै लागि संसार सारा झुकेर गर्छ नमन हजार। हर हर भोले महादेव जय जय शिव शङ्कर।
मलाई चाहिँ एउटा दुःख लागेको कुरो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो र्याप इन्डस्ट्रीमा कस्तो छ हिपहपमा नेपालमा भन्दाखेरि होइन, तपाईँको जो अब मान्छे त छन् नि होइन, टप टप छन्, लाउरे दाई हुनुहुन्छ, अर्को भिटेन, अब यिनीहरू टप लेभलमा पुगे नि त। यिनीहरूले नेपाली अब हाम्रो एउटा सो किन गर्दैन भन्ने कुरा आउँछ क्या यहाँ चाहिँ होइन।
खुकुरी खुकुरी कसको खुकुरी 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 कस दुनियाँ तर्स्यो जुझ्नलाई आएको भई माटोमै मिस्यो, एक नजर लगाउँदा दुनियाँ झुक्यो, खुकुरी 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 कसको।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँसँग हामी सुरुचोटि जोडिएका छौँ। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ मनोज थापा।
घर?
मेरो घर चाहिँ दैलेख जिल्ला।
दैलेख जिल्ला।
हजुर।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
म चाहिँ भक्तपुर बस्छु यता।
भक्तपुर बस्नुहुन्छ।
हजुर।
यो र्यापमा तपाईँ एकदमै राम्रो गाउनु हुँदो रहेछ, र्याप धेरै राम्रो गाउनु हुँदो रहेछ होइन। हामीलाई यहाँले सुनाउनु भएको थियो, सो तपाईँलाई भेट्न हामी आएका छौँ। र्याप गाउन थालेको कति भयो?
मैले चाहिँ खास पहिलेदेखि नै कविता चाहिँ कोर्थेँ, र्याप भनेर चाहिँ भयो 4-5 वर्ष भनौँ न। मतलब त्यसरी चाहिँ लागेकै चाहिँ भर्खरै अब रिसेन्टली भयो होइन, 2-3 महिना चाहिँ अब र्यापमै लेख्छु भनेर चाहिँ। त्योभन्दा पहिला चाहिँ अब लेख्ने हल्का फुल्का, तर त्यति वास्ता त्यति फोकस चाहिँ गरेको थिएन, त्यही हो।
र्याप गाउन थालेको 5 वर्ष जति भयो?
अँ, भयो 5-6 वर्ष त।
कुनै र्याप सङ्गहरू निकाल्नु भएको छ कि छैन?
मैले चाहिँ निकालेको छैन अहिले, त्यही त हो, पैसा नि हुनु पऱ्यो निकाले होइन, इकोनोमिक चाहियो नि त।
पैसाले गर्दा
त्यहाँ नि हो।
ओके, ठिक छ। हाम्रो दर्शकहरूलाई अब तपाईँ फर्स्ट टाइम आउनुभएकोले गर्दाखेरि सबैभन्दा धेरै त यहाँको र्याप नै सुन्न चाहनुहुन्छ होइन। सुरुमा एउटा र्याप सुनौँ न।
बिटबाट जाऊँ होइन, बिट लगाएर।
हुन्छ, ठिक छ।
नमो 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 हर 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 नमो हर नमो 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 हर हर बोले महादेव जय जय शिव शङ्कर, हर हर बोले महादेव जय जय शिव शङ्कर, महादेव शिव शङ्करको नाममा।
जाऊ।
भैरव भोले त्रिपुरारी गरेर आउँछौ नन्दी सवारी, तिमी नै भोले तिमी भण्डारी, सबको हित छौ उपकारी, तिम्रो नै लागि संसार सारा झुकेर गर्छ नमन हजार। हर हर भोले महादेव जय जय शिव शङ्कर। कुण्डला तिम्रो कानमा जटासे गङ्गा बग्दैछ, भक्तजनको हातमा तिम्रो नै बुटी जल्दैछ, काठीमा तिम्रो नागको बास, हातमा त्रिशूल टल्केको छ, दुष्ट शक्तिको भस्मनाश तिमीमै सृष्टि बनेको छ, गर्दछौ ताण्डव डमरू ताल, कैलाश तिम्रो बस्ने निवास, तिमी नै अन्त तिमी सुरुवात, झुक्दछ दुनियाँ भएर लास, तिमी नै खास तिमी नै राजा, बगेको रगत चलेको सास, तिमी नै धरती तिमी नै सृष्टि, तिमी कपाली तिमी दृष्टि। नमो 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 हर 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 बोले महादेव जय जय शिव शङ्कर, हर हर बोले महादेव जय जय शिव शङ्कर। विश्वको भण्डार तिमी नै भित्र, मित्रको मित्र दुष्टको नष्ट, हान्दछौ त्रिशूल थर्किन्छ दुनियाँ देखेर तिम्रो खुलेको नेत्र, यत्र त्यत्र तिम्रो नै चर्चा, अघोरी तिम्रो भक्त सच्चा, बच्चा या बुढो तिमी माइलेन, नेत्रको कुरो खोलिदिन्छौ तिन। नमो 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 नमो।
हर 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 नमो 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 हर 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 बोले महादेव जय जय शिव शङ्कर। हर हर बोले महादेव जय जय शिव शङ्कर। हर देव देव हर देव देव नमो हर देव हर हर देव हर हर देव हर हर देव हर हर बोले महादेव जय जय शिव शङ्कर शङ्कर। बाघको छाला पहिरन रुद्राक्ष तिम्रो घाँटीमा, समाधिमा लीन हुन्छौ त्यही कैलाशको चोटीमा, तिम्रो लीला अपरम्पार आफ्नै धुनमा मग्न छौ, भक्तजनको मायामा तिमी सधैँ प्रसन्न छौ। नमो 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 हर हर बोले महादेव जय जय शिव शङ्कर।
हस्, यति छ।
एकदम पावरफुल है। यो चाहिँ तपाईँकै हो? यो तपाईँले आफैले लेख्नु भएको है?
हजुर आफै, हजुर।
कति यो गाह्रो छ र्याप गाउनु?
गाह्रो त अब के हुन्छ, फिल्डमा गएर लेख्यो भने चाहिँ हुन्छ, आफूलाई इन्ट्रेस्ट भएको कुराहरूमा गाह्रो त के हुन्छ र।
यसरी चिच्याएर गाउँदाखेरि घाँटी दुख्दैन?
त्यो पहिला पहिला चाहिँ अलिकति सुक्ने हुन्थ्यो, आजभोलि त्यो सुक्दैन, प्र्याक्टिस भएर चाहिँ हल्का।
तपाईँले यसरी यो र्याप गाउनुको लागि चाहिँ नि कुनै क्लास लिनुपर्छ कि पर्दैन?
मैले लगेको छैन, मैले चाहिँ लग्नु त पर्छ होला, मैले चाहिँ लगेको छैन है।
छैन है?
नै म चाहिँ यस्तो भयो, म चाहिँ पहिला कविता लेख्थेँ कि, म चाहिँ सुर्खेत पढेको चाहिँ पहिला होइन, सुर्खेतमा चाहिँ त्यो पोइट्री स्ल्याम हुँदाखेरि म चाहिँ टप 3मा नै आएको थिएँ कि त्यो 6-7 क्लासमा चाहिँ। त्यहाँबाट चाहिँ इन्ट्रेस्ट थियो कि अब हल्का त्यो ओडहरू खेलाउने चाहिँ, अनि बिस्तारै लेख्ने, अब त्यही हो, मार्केटमा चाहिँ आइ होइन, त्यही हो, हल्का लेख्ने बस्ने काम चाहिँ।
यो अहिले जुन तपाईँले गाएको चाहिँ यो शिवरात्रिमा चाहिँ एकदम फिट हुन्छ होला होइन?
यो हाम्रो चाहिँ यहाँ शिवरात्रिमा कुरा भइरहेछ, हाम्रो यहाँ पशुपतिमा पनि माथि गुरुहरूसँग पनि कुरा भएको छ। सधैँ कन्सर्ट चाहिँ हुँदो रहेछ, पहिला चाहिँ डिजेहरूको कन्सर्ट हुँदो रहेछ, यता अहिले चाहिँ ल अब हाम्रो पूर्वीय दर्शनमा पनि रिलेटेड छ नि त यो शिव दर्शन टाइपको, शिवको अब एउटा भन्दाखेरि चाहिँ, अनि शिवको गर्ने 2-3 वटा छ मसँग ताण्डव चाहिँ, अनि त्यो गरौँ भनेर कुरा गरिरहनु भएको छ।
त्यसलाई ताण्डव भनिन्छ,
ताण्डव टाइपकै छ नि त यो, शिवकै, शिवलाई रिप्रेजेन्ट गरेर गरेको, तर ताण्डव त एक्ज्याक्टली भन्न मिलेन, ताण्डव त फरक भइहाल्यो, तर यो चाहिँ त्यस्तै टाइपको भनौँ न, शिवकै त्यो गरेर चाहिँ धार्मिक एकदम शिवलाई गरेको चाहिँ, अब शिवको उसमा चाहिँ शिवलाई के भन्नु, प्रसन्न गर्नलाई भनिदिउँ न होइन, तिमी नै
यो धार्मिक जस्तो है। शिवजीलाई फकाउन।
भैरव भोले त्रिपुरारी गरेर आउँछौ नन्दी सवारी, तिमी नै भोले तिमी भण्डारी, सबको हित छौ उपकारी।
वाह। अब फेरि एउटा अर्को सुनौँ न, एउटा तपाईँले हिन्दी सुनाउनु भएको थियो कि मलाई, त्यो पनि सुनौँ न।
ए अँ त्यो चाहिँ त्यसको चाहिँ म पहिला डिस्क्रिप्सन भनिदिइहाल्छु नि, सजिलो हुन्छ नि बुझ्नको लागि। त्यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि त्यो लिपुलेको आला चाहिँ, लिपुलेक अस्ति नै त्यो मिडियाहरूले, इन्डियाको मिडियाहरूले चाहिँ अलि बेसी भने कि नेपाललाई चाहिँ यस्तो त्यस्तो होइन, उनीहरू अब त्यस्तो टपर टपर मिडिया अर्नब गोस्वामी टाइपको त्यो थियो नि त उहाँको एउटा पत्रकारज्यू होइन, त्यस्तो भन्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ त्यतिखेर लेखाएको थिएँ मैले, तर अब चित्त बुझेन, अनि हल्का डिस पनि नभनौँ, हल्का तिनीहरूलाई अब के कस्तो हो त भनेर बुझाउनको लागि, अब उनीहरू त टपर अब होइन फेमस मान्छेहरू, हामी त गाउँ, हामीलाई त गाउँ सोध्छ नि त उनीहरूले, त्यसमा होइन।
चित्त बुझेन होइन तपाईँलाई? यो पनि बिटमै हो कि?
बिट छैन यसको चाहिँ, यो चाहिँ
ओके ल ठिक छ ल।
गांव से निकल कर शहर में रहकर क्या हो गया मैं लोफर, तेरा जैसा बना नहीं है मुझे टॉपर। सुन गोबर साले चुप कर आजा, थोड़ा सिकर बोला झुक कर, हम पर ठोकर ठोकर खाएगा भाई तू मीडिया होकर, तू क्या सोता थोड़ा इतिहास पढ़ता तो होता अच्छा दिखता जवान दिमाग से तू बच्चा, तू हिंदुस्तानी भाई नहीं है सच्चा, तू मेरे माँ के लिए जलता है, पानी के लिए तड़पता है, इसलिए भोगता है छोटे तू भोगता है, तुझको क्या पता है घर पे तू सोता है, तेरे लिए भाई लोग मेरे मर के भी जीता है, छोटे मर के भी जीता है, तेरा जैसा होकर बे पाना नहीं ठोकर बे, छोटे तेरा बुझ कर बे बातें तेरा घंटा जैसा अभी तू चुप रे, तू छोटे बाटे तेरे मोटे पे हमने तेरे लिए लड़े बे, तेरे बॉर्डर पे होके खड़े रे, हमारा दिल बड़ा है तो क्या घुस लेगा अंदर पे, सुन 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 सुनाऊंगा तुझको मैं इतिहास के पानों में लाखों के लाश पे, रोर वाला गोर्खाली मेरे भाई पिक्चर तो अभी शुरू हुई है
होइन
बवाल छ, बवाल छ। यो त्यति बेलै अलिक यो काण्ड मचेकै बेला थियो भने त बवालै हुन्थ्यो है।
हुन्थ्यो, अब के गर्ने, त्यो समय परिस्थिति त्यस्तै थियो होइन, पैसा नभए त गाह्रो हुन्छ नि होइन।
हो हो। अब नेपालमा ऱ्यापरहरू त धेरै छन्, तर कमै गन्ने खालको अथवा भनौँ न चिन्ने अलिकति आफ्नो आइडेन्टिटी बनाएको कमै मात्रै छन् होइन। त्यसमध्ये तपाईँ चाहिँ सबैभन्दा धेरै र्याप चाहिँ कसको सुन्नुहुन्छ उहाँहरूमध्ये?
खास मैले चाहिँ म एकदम होइन टु बी अनेस्ट म चाहिँ र्याप धेरै सुन्दैन होइन, मैले आजभोलि चाहिँ हेर्न थालेछु अरू ऱ्यापहरू कस्तो छ भनेर चाहिँ, तर बढी सुन्यो भने चाहिँ बढी माइन्ड नै हिप्नोटाइज, मतलब तिनीहरूकै टाइपको त्यो रिदम चोर्ने त्यस्तै सिकम भन्ने टाइपको हुँदो रहेछ अरे कि, आफै इन्फ्लुएन्स हुँदो रहेछ। त्यसैले म चाहिँ हेर्थेन, आजभोलि चाहिँ हेर्न थालेछु। आजभोलि चाहिँ त्यो यामा बुद्धको एक दुईवटा हाम्रो अब लेजेन्ड भनौँ न होइन, उहाँको चाहिँ त्यही सुनेछु एक दुईवटा साथी, अनि अरूहरू म धेरै सुन्दैन नेपाली भनौँ न, मलाई याद पनि धेरै हुँदैन अरूको सुनेर।
उहाँको यम बुद्धको कुनै सुनाउन सक्नुहुन्छ?
त्यो साथीवाला थियो होइन, मोबाइलमा अलिअलि याद हुन्छ, तर म त्यस्तरी याद हुँदैन, फ्लोमा गयो भने चाहिँ याद हुन्छ होला सायद। तर म तर भन्नेवाला छ नि एउटा होइन, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो सम्बन्ध अरू सम्बन्धभन्दा माथि, त्यस्तै त्यस्तै अरू धेरै त हान्दैन।
ठिक छ, अब अर्को पनि सुन्ने गर्नु पर्यो है,
अर्को सुन्ने होइन, एउटाको कस्तो उसकै सुन्ने, के अरे शिवकै सुनौँ होइन, हल्का हल्का यता बिट पनि छ, बिटमै लगाउने भए बम बम भोले होइन।
सुनौँ न। ओके ओके, बिटमै
बम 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 भोले तिम्रो नै मोह हामीमै छ रे, बम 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 भोले तिमीलाई देखेर सबैले बोले, बम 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 भोले तिम्रो नै कृपा सबैमा छ रे, तिम्रो नै लागि यहाँ सबैले बोले, बम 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 भोले तिम्रो लागि यो मनुष्य के यहाँ हर प्राणी एक नै, तिमी भस्मकारी भए पनि यहाँ सबैलाई दिने प्यार नै, तिम्रो एक झलकले मात्र बदलिने हाम्रो तकदिर नै, तिम्रो लीला अपरम्पार तिरी लोक बाँध्ने जन्जिर नै, तिम्रो गुणगान यहाँ जति गाए नि पर्ने उति नै कम हो, तिमी आफै एक ब्रह्माण्ड जानेको हामीले धुलको कण हो, दुनियाँमाथि उठाए पनि हामी सधैँ पर्ने तिम्रो चरण हो, हर प्राणीको भित्री आत्मा तिमी दीपको ज्योति प्राण हो, प्रकाशको हर किरण तिमी ब्रह्माण्डको अन्धकार नै, शब्द स्वरूप अनन्त भण्डार ज्ञानको स्वरूप विद्वान नै, योद्धाको योद्धा तिमीमा शक्ति रूप बलवान नै, अन्तिम सासको ढुकढुकी तिमी मृत्यु पछिको जीवन नै, बम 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 भोले तिम्रो नै म हामीमै छ, बम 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 भोले तिमीलाई देखेर सबैले बोल, बम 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 भोले तिम्रो नै कृपा सबैमा छ रे, तिम्रो नै लागि यहाँ सबैले बोले, बम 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 भोले भोले भनम त त्रिपुरारी, भोले भनम त नीलकण्ठाय, भोले भनम त भस्मकराय, भोले भनम त दिगम्बराय, भोले भनम त महेश्वराय, भोले भनम त देवाधिदेव, हर हर भोले महादेव, जय जय भोले महादेव।
होइन यति अलि यति हाल्नु घाँटी दुखायो यसको।
अहिले यति नै होइन। तपाईँको कुनै यस्तो ऱ्यापहरू आउने क्रममा छ या छैन, के छ?
अब रिसेन्टली अब यो दुईवटा ताण्डव चाहिँ सोचिरहे, मतलब शिवको चाहिँ सोचिरहेको छु मैले चाहिँ, अब ऊ गर्ने चाहिँ यो हाम्रो शिवरात्रिभन्दा अगाडि चाहिँ
शिवको रेकर्ड गराउने होइन, शिवरात्रिभन्दा अगाडि नै रिलिज गर्ने तरिकाले गर्दै हुनुहुन्छ होइन?
त्यही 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 त्यही
अब अरू अरू पनि एक दुईवटा सुनौँ न, किनभने एकदम रमाइलो भइरहेछ है।
हजुर ठिकै छ। खुकुरीको सुनौँ कि हेरौँ ल है त, खुकुरीको है त,
ओके ओके, ल बिटमै
नै बिट छैन यसको चाहिँ, यतिकै है त ल।
खुकुरी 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 कसको खुकुरी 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 कसको, दुनियाँ तर्स्यो जुझ्नलाई आएको भई माटोमै मिस्यो, एक नजर लगाउँदा दुनियाँ झुक्यो, खुकुरी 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 कसको, एक कदम खुकुरी साथ सबको अट्केको डरको भुमरी संसारै बल्झेको देखेर रन्केको, खुकुरी चम्केको गोर्खेको शिरमा हिमाल टल्केको, दौरा र सुरुवाल क्या दामी चमेको, कम्मरको डिक्कैमा खुर्पेटो भिरेको नथाकी लम्किन पटुका कसेको, खुकुरी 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 कसको, हजारौँ युद्ध यहाँ रङ्गेको रगतले विज्ञानको बलात्कार गरेर गोराले मसिनको साथमा बन्दुक र गोलाले रकेट र गिरिन भरेको झोलाले सोच विचार नगरी अगाडि बढ्नाले शिवको भूमिमा कुदृष्टि राख्नाले शेरवाला आँटसँग हिरण जुत्नाले अन्तिममा तितो फल त्यही गल्ती हुनाले खुकुरी हातमा जङ्गली हातमा निन्द्राकै तालामा छप्पायो सारालाई पुऱ्यायो घाटामा थापायो साराले जसको जसको बुझेर यहाँ खुकुरी कसको खुकुरी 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 कसको, पवित्र आत्मा कैलाशी जनामा जस्तो छ क्रोध नम्रपन मनमा त्यसैको फाइदा लुटेर चोरले हिँडाल्यो यहाँ भन्दै रे गोर्खे रे। त्यसपछि इतिहास धेरै नै कोरियो उसैको भूमिमा उसैलाई ठेलियो शान्तिको लागि या धेरै नै खटियो सिरिया इटाली ग्रिस नि पुगियो बर्माको जङ्गलमा रातभरि लडियो दाजुभाइ गुमाइयो मन पनि दुखाइयो पागलपन सवार भई खुकुरी उठाइयो। त्यसपछि उही त खुकुरी हातमा जङ्गली हातमा निन्द्राकै तालामा छप्कायो सारालाई पुऱ्यायो घाटामा थापायो साराले जसको जसको बुझेर यहाँ खुकुरी कसको खुकुरी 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 कसको। काबुल विशुद्ध अझै नै ताजा छ वीरताको हरवाड हाम्रै नै नाममा छ 26टा भिसे गोर्खेको हातमा छ देखेर यस्तो रूप दुनियाँ दङ्ग छ खुकुरी देख्दछ इज्जतले झुक्देला सबैलाई सुनाउला कथा चाहिँ यही नै हो गोर्खेको हातमा खुकुरी टल्केको खुकुरी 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 कसको खुकुरी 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 गोर्खेको अरे होइन
खुकुरी चाहिँ गोर्खेकै हुन्छ होइन?
त्यही
ओके, एकदम राम्रो। यो बिटमा सुन्ने गर्दाखेरि चाहिँ नि त्यत्तिकै चाहिँ खासै मजा नआउँदो रहेछ होइन, बिटमा गाइराखेको सुन्दाखेरि चाहिँ, बिना बिटमा चाहिँ।
होइन बिना बिटमा हान्ने हुन्न त्यो पहिलाकै उहरू ताण्डवहरू
फेरि एउटा सुनौँ न बिटमै है।
हो। Hey yo, this is Munna Bhai representing Leo family. सबै जानुपर्ने रफ्तार छ, सबै केटाहरू गाँजा गोटीमा व्यस्त छ। केटा हो जानु छ रफ्तार, जीवन छ छोटो सुन। ए रफ्तार रफ्तार जानुपर्ने रफ्तार, जीवनको छोटो यात्रा अलिकति ध्यान गर, सोच कर हर वक्त सोच कर, ए अलिकति तैँले पनि ध्यान गर।
मासुको चोक्टा छैन हड्डी भने ज्यानभर छोटो यात्रा नि चल्दैन, यस्तै भए चक्कर के गर्लास् त टक्कर, खालास बढी ठक्कर। त्यसैले त भन्दैछु अलिकति ध्यान गर, सोच तेरो बन्ने के छ मालिक या नोकर, टफर या लोफर, बुझ्नु पर्ने एउटै कुरा अलिकति ध्यान गर। गरिब भई जन्मिस् तर यसैमा त नमर, थुम्रिरहेछ जिम्मेवारी भइदे अलि म्याच, छडी रमाइलो यहाँ यात्रा भने टच, रफ्तार रफ्तार जानुपर्ने रफ्तार, जीवनको छोटो यात्रा अलिकति ध्यान गर, ए ध्यान गर। जति रोन्किस् त्यति बुझ्छस् कसरी त लड्ने, तँभित्रको तँलाई यहाँ कसरी त चिन्ने, बाटो हिँड्दै जा यहाँ मिलिहाल्छ मिल्ने, चिनिहाल्छ चिन्ने, पैसा त नसोचै किनिहाल्छ किन्ने, भन्ने होइन बेकार अलिकति ध्यान गर, रफ्तार रफ्तार जानु पर्ने रफ्तार, जीवनको छोटो यात्रा अलिकति ध्यान गर।
यति नै अहिले होइन।
एकदम रमाइलो। विशेष गरी के हुन्छ भने नि, र्याप गाउनेलाई चाहिँ फ्यामिलीले योभन्दा अगाडि के हेर्ने हो भने त्यति सपोर्ट नगरेको पाइन्छ कि होइन, अलिकति र्याप चाहिँ भनौँ न अलिकति ट्यापे ट्यापे तरिकाले गाउने हो भन्ने खालको त्यो छ नि त।
त्यही त यस्तो छ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अझै नेपाल
तपाईँको चाहिँ के छ, तपाईँको फ्यामिलीले चाहिँ सपोर्ट गर्नुहुन्छ हुन्न
होइन। म पनि झन् म त टिपिकल्ली भिलेजबाट आएको मान्छे होइन, त्यो त लास्ट गाह्रो छ नि, थाहा नै छैन घरमा मैले र्याप हान्छु भनेर होइन।
हो?
अनि मैले त्यसरी मार्केटमा नि आएको छैन नि त। अब एक्कासी अब यसको निस्कियो भने चाहिँ राम्रोसँग चाहिँ घरमा चाहिँ मिलाउनुपर्छ कुराकानी चाहिँ, अब त्यस्तो होइन भनेर
भनेपछि अहिले छोराले र्याप गाउँछ अथवा भाइले दिदी दाइले र्याप गाउँछ भन्ने चाहिँ कसैलाई थाहा छैन है।
छैन। कविता कोर्छु भन्छु म, कविता लेखे जस्तो त हो नि र्याप पनि अब होइन, flow of rhythm and poetry त भन्छ नि र्यापलाई। अनि त्यही हो, कविता लेख्छु क्या र घरमा के लेख्छस् भनेपछि होइन। अनि
तपाईँले अहिलेसम्म स्टेजमा चढेर पर्फर्मेन्स गर्नुभएको छ कि छैन?
छ, मैले माइतीघर मण्डलामा गरेको थिएँ अस्ति, त्यहाँ हाम्रो पृथ्वी जयन्तीको दिन चाहिँ, अनि त्यहाँ गरेको थिएँ मैले। गर्दा त गरेको छु, हाम्रो सधैँ स्टेज त हुन्छ यहाँ उसमा चाहिँ मृगस्थलीय मङ्गलबार, त्यहाँ चाहिँ भइरहेको हुन्छ, प्रोग्राम गरिरहेको हुन्छु,
भनेपछि स्टेज पनि चढिराख्नुहुन्छ।
स्टेज चढिरहन्छु भन्नाले अब त्यस्तो त्यो फेमस खतरै टाइपको त्यो हिपहप स्टेज मतलब हुन्छ नि त्यस्तो खालको त्यो सो कन्सर्ट जस्तोमा त चढ्दैन कि छैन चान्स पाएको होइन। यस्तै नर्मल्ली टाइपको अब कतै हाम्रो अब हुन्छ नि यस्तो यस्तो कतै सो सानोतिनो सोहरूमा।
तपाईँ र्यापलाई चाहिँ कसरी लिनुहुन्छ, आफ्नो तरिकाले चाहिँ कसरी बुझ्नु भएको छ?
अब र्यापलाई त मलाई चाहिँ रमाइलो लाग्छ र्यापलाई चाहिँ, त्यो लेख्यो भने चाहिँ मलाई खुसी लाग्छ अब होइन। अब मनभित्र भएको कुराहरू पनि निकाल्न पाइयो होइन। अब कुन दिन रिस उठ्या हुन्छ नि त घरमा, यस्तो उस्तो भनेर रिस उठ्या हुन्छ, त्यो भन्न पाइयो। अब इतिहासको कुराहरू पढिरहेको हुन्छ, खुकुरी सुकुरी यताउता होइन। अनि त्यो पढ्यो भने चाहिँ अब तपाईँले पढ्दै जानुभयो, त्यसलाई निकाल्दै जानुभयो भने ट्याक्क कण्ठ भइहाल्छ कि त्यो कुराहरू भुल्नु हुँदैन नि त तपाईँहरूले। मैले एउटा उसको पनि लेखेको थिएँ कि सतीदेवी र उसको चाहिँ, त्यो चाहिँ म थोरै दुई लाइन मात्रै सुनाउँछु होइन। त्यो चाहिँ मतलब महादेव र उसको सतीदेखि पार्वतीसम्मको सफर होइन।
तपाईँ धेरै यो धार्मिक तरिकाको लेख्नुहुन्छ हो,
धार्मिकमा पनि लेख्छु अनि अरूमा पनि लेख्छु, त्यो धार्मिक मात्रै टोटली नभनेर कि त्यो मलाई खुसी लाग्छ धार्मिकमा भएर चाहिँ।
यो हुन्छ नि शिवजी तरिकाको होइन, शिवजीलाई रिप्रेजेन्ट गरेर।
यस्तो छ हेर्नु है, मैले चाहिँ अब थोरै उ गर्छु, कस्तो भन्दाखेरि नेपालमा चाहिँ युनिक हुनु पऱ्यो नि त एउटा होइन। सबैले अब म यो गर्छु त्यो त्यो गर्छु भनेर त चल्दैन होइन, अलिकति युनिक जे पनि युनिकै चल्ने त हो नि। अनि म पनि अब धार्मिक भन्दा पनि यो पाटोबाट गयो भने लभ स्टोरी खालि एउटाले गाँजा ऊ खाएको, केटीलाई ऊ गरेको यताउता त्यस्तो टाइपको त लेख्छ नि लभ स्टोरी होइन। मैले लेखिदिउँ न लभ विश्वकै खतरा पहिलाको लभ स्टोरी गरिदिउँ न, सुरुवात लभ स्टोरी कहाँबाट भएको थियो, लभ स्टोरी केबाट सुरुवात भयो, कसरी पीडा भन्ने कुरा कहाँबाट सुरु भयो, त्यो कुरालाई लेखिदिउँ भनेर मैले चाहिँ लेखेको छु। सुन्नु है त्यो चाहिँ।
ओके
महादेव शिवजी र सतीदेवीको दिव्य प्रेम कहानी, सतीदेखि पार्वतीसम्मको सफर। मेरो पहिलो शब्द परार पहिलो प्रेम गाथामा महादेव शिवजी र सतीदेवीको कथामा सृष्टिको पहिलो अद्भुत प्रेम लीला यही नै थियो। माया बिछोड पुनर्मिलनको सुरुवात नै भइदियो सम्पन्न। सुखदेखि त्यागसम्मको यात्रा हेर्दा मायाको अन्तिम गहिराई भित्रको वियोग देख्दा गहभरि आँसु भई थामिन नै गाह्रो हुन्छ। यस्तो अद्भुत सत्य प्रेम गहिराईमा न्याल्ल खोज्दा कथा सुरु ब्रह्मपुत्र दक्ष प्रजापतिदेखि उसको इच्छा दुर्गा मालाई पुत्री रूपमा पाऊँ भनी दुर्गा माने प्रसन्न भई उसको इच्छा पुरा गरी माता देवी सती रूपमा हुनुभयो उसको पुत्री। तर कुरा अर्कै रहेछ, ब्रह्माजीले बनाएको शिवजी र सतीदेवीको मिलन यहाँ रचिएको महलको बसाइ उनको शिव परे जोगी रूप कैलाशको चिसो हावा तपमा झुल्ने योगी रूपमा। तर के नै गर्न के सरी भाइ यति मात्रै गरौँ है, बिर्सेँ कि मैले पुरै कण्ठ छैन यो चाहिँ।
ओके ओके, ठिक छ, यो पछि सुनौँला यदि अडियोमा आयो भने होइन।
त्यही त्यही त्यही
कतिको रिसर्च गर्नु पर्यो यो शब्दहरू लेख्न चाहिँ
यो त गर्नु पऱ्यो। यस्तो छ रिसर्च भन्दा पनि तपाईँ अब म अलिअलि यस्ता धार्मिक इन्ट्रेस्ट भएको हुनाले अब लभ स्टोरी लेखौँ भनेपछि त तपाईँले पढिहाल्नुहुन्छ गएर अभियसली होइन। युट्युबमा हेर्दाखेरि अनि त्यो युट्युबमा एउटा ऊहरू त्यो युट्युबमा धेरै मिलिहाल्छ नि, सती र उसको प्रेम कहानी भने त त्यही अनुसार धेरै गाह्रो भएन भनौँ न। अहिले त नेटको जमानामा होइन के गाह्रो, त्यही त्यही
भनेर यसो अलिक हल्का नेट हेऱ्यो अनि त्यहाँदेखि दिइहाल्यो बनाइहाल्यो होइन। ओके, अब तपाईँ के र्यापलाई नै अगाडि लिएर बढ्ने सोचमा हुनुहुन्छ अथवा ऱ्यापरै बन्ने सपना बोक्नु भएको छ कि के छ?
त्यो त अहिले अब त्यो नभनिदिइहालौँ त्यो कुरा चाहिँ होइन, बिस्तारो थाहा हुन्छ। अहिले त्यतिसम्म त्यस्तै गर्दै जाउँ कि कस्तो हुन्छ होइन।
गर्दै जाउँ होइन।
त्यो भित्र होला मनभित्र होइन। मैले सुनेको चाहिँ होइन, आफ्नो जुन मिसन भिजन हुन्छ नि त्यो चाहिँ डिरेक्टली कसलाई पनि भन्नु हुँदैन अरे होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, होइन हो त्यो रियालिटी हो अरे कि।
सस्पेन्समा होइन,
त्यो भयो भने चाहिँ मैले सुनेको होइन, त्यो तपाईँले भनिदिनु भयो भने चाहिँ तपाईँको माइन्डमा होइन तपाईँ एकदम रिल्याक्स बडी हुन्छ अरे कि ल म त अब यहाँ पुग्छु होइन, यहाँ पुगेर चाहिँ अब फेमस हुन्छु, पैसा कमाउँछु, यो त्यो सोचेर चाहिँ डोपामाइन झर्छ अरे कि, बढी डोपामाइन झऱ्यो भने पछि त्यो काम गर्ने अल्छी लाग्छ अरे कि होइन। त्यस्तो मसँग धेरै ताली भइसक्यो क्या, अरू अरू सोचमा म अरू सोचिरहेको थिएँ कि त्यो कुरा पनि भइसक्यो कि। त्यही भएर म आजकल अरू कुराहरू अब मेरो छ दुई तिनवटा प्लान छ, अब त्यो कुराहरू अब गोप्य नै छ, यो पनि र्याप पनि हुनसक्छ त्यसमा चाहिँ होइन, हिपहपमा पनि।
त्यो गोप्य राखौँ होइन। ओके, अब जाँदा जाँदै हामी अन्तिममा छौँ है।
हजुर,
सम्भवतः तपाईँको यो पहिलो अन्तर्वार्ता नै होला होइन, के अरू पनि छ?
मेरो छ अन्तर्वार्ताहरू दुई तिनवटा लग्नु भएको, तर अब त्यही हो, धेरै सब्सक्राइबर नभएको होइन, फेमसै भइँदैन, गाह्रो छ नि त नेपालमा हिपहप कसले हेर्छ र हेर्दैन नि त। अब यस्तो छ, अब बिस्तारै अब यस्तो हुँदैछ तपाईँको।
तर अहिले पछिल्लो समय त हेर्छ नै।
पहिला चाहिँ मैले हल्का हिस्ट्री पल्टाएर हेरेँ होइन हिपहपको चाहिँ, त्यो चाहिँ अब न्युयोर्कबाट स्टार्ट हुँदाखेरि पहिला चाहिँ त्यहाँ उसको चाहिँ मेन होइन पैसा कमाउने नै मतलब एकदम खतरा स्ट्रिम नै भनेको चाहिँ अमेरिकामा चाहिँ खतरा हिपहप चल्थ्यो कि। अब अहिले इन्डियामा पनि आइरहेको छ तपाईँको अब मेन स्ट्रिम र के अरे अन्डरग्राउन्ड ऱ्यापरहरू के त्यस्तै भनेर होइन। अनि अब बिस्तारै बिस्तारै आउँदैछ यतातिर पनि होइन। अब हामीले नि हस् के भन्नु, धन्यवाद छ तपाईँले इन्टरभ्यू लगिदिनु भयो होइन।
जाँदा जाँदै के भन्नुहुन्छ अन्तिममा?
अब यही हो, राम्रो गर्नुपर्छ आफूले आफूले, अब के भन्नु, मलाई धेरै बोल्न नि आउँदैन होइन।
तपाईँलाई पनि एकदम यो ऱ्यापको दुनियाँमा बेग्लै पहिचान बनाउन सफल हुनुहोस्, तपाईँलाई पनि शुभकामना छ।
त्यो त्यही, हस् धन्यवाद छ, हस् धन्यवाद छ। हेर्नुहुन्छ भने मलाई चाहिँ एउटा दुःख लागेको कुरो चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो ऱ्याप इन्डस्ट्रीमा कस्तो छ हिपहपमा नेपालमा भन्दाखेरि होइन, तपाईँको जो अब मान्छे त छन् नि होइन, टप टप छन्, लाउरे दाई हुनुहुन्छ, अर्को भिटेन, अब यिनीहरू टप लेभलमा पुग्यो नि त। यिनीहरूले नेपाली अब हाम्रो एउटा सो किन गर्दैन भन्ने कुरा आउँछ क्या यहाँ चाहिँ होइन। अब म त अब शान्तिनो लेख्छु होइन, ठिकै छ मेरो, ठिकै छ, अरू म अन्त बबाल बबाल ऱ्यापरहरू पनि छ नि त होइन। अनि इन्डस्ट्री ग्रो गराउने हो भने त यहाँबाट पनि इन्डस्ट्रीबाट पनि इकोनोमिक त देशको एकदम मिल्छ नि त होइन, बढ्छ नि त। अनि इन्डस्ट्री ग्रो गराउनले यिनीहरूले सो नै गराउँदैन क्या, जस्तै नेपाल के अरे ट्यालेन्ट सो गराए हुन्छ नि त्यस्तै टाइपको के, एउटा हिपहप जस्तै हसल छ नि त इन्डियामा, हो त्यस्तो खालको चाहिँ गराइदिनु पऱ्यो कि चाहिँ
तपाईँको माग चाहिँ यही हो, अब ऱ्यापरहरूको पनि एउटा कम्पिटिसन हुनु पर्यो होइन, टेलिभिजनमा एउटा सो आउनु पर्यो।
हुनु पऱ्यो नि, हुनु पऱ्यो नि। अनि हिपहप भने नि एउटा देशको एउटा आर्थिक अवस्थालाई मात्र बढाउने, भोलि गएर नेपालबाट रिप्रेजेन्ट भएर इन्टरनेसनल्ली त्यसलाई डिल गर्न सक्यो भने त बाहिरको पैसा आउँदैन भित्र भने आउँछ नि होइन।
हो,
अब सरकारले त हेर्दैन यो कुरा, यिनीहरूले त्यो अलि टप लेभलमा पुगेकोले त हेरिदिनु पऱ्यो नि त भन्ने कुरा। स्पोन्सर मेरो मात्रै होइन, कति धेरै केटाहरूकोमा आएको होइन, सबै अन्डरग्राउन्ड ऱ्यापरहरूले यही सोचे होला सायद होइन, मैले मात्रै सोचे होइन, त्यही मैले कुरा उठाइदिएँ त्यही।
तपाईँको यो माग पनि हो एउटा होइन, जस तपाईँले कुरा उठाइदिनु भयो, धन्यवाद छ। Thank you so much.
हस् हस् धन्यवाद।